निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल।
दर्शकवान हाम्रो देशमा दुखद घटना घटेको छ। हामी तपाईलाई आज मात्रै पछिल्लो समयमा बिर्तामोडका विभिन्न घटनाहरू अपडेट गरायौं र पक्कै पनि एकदमै दुखद घटनै भन्नुपर्छ। दुईजनाको मृत्यु भएको छ, जो प्रदर्शनकारी जसले शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेका थिए, जसले एउटा प्रशासनलाई ढकढक्याइरहेको थियो, जो लक्ष्मण शिवाकोटी पछिल्लो समय जसरी त्यो घटनाले 24 दिन बितिसक्दा पनि लक्ष्मण शिवाकोटीले न्याय पाउन सकेनन्। जो पक्कै पनि भन्नुपर्छ उहाँको मृत्युको विषयमा छानबिन होस् भनेर आवाज उठाउनु पनि के लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा पाइँदैन र? यो एकदमै दर्दनाक मुलुक छ। दर्शक महानुभावहरू, हामी विशेष गरेर बिर्तामोडमा के भइरहेको छ पछिल्लो जानकारी सहित हामी उपस्थित भएका छौँ र त्यहाँका सम्बन्धित पक्षहरूसँग लगायत नेतृत्वहरूसँग कुराकानी गर्नेछौँ र यहाँ तपाईँलाई हामीले जानकारी गराउनै पर्छ। 7 जनाको एकदमै अवस्था नाजुक रहेको छ, जो मेची अस्पतालमा उपचार भइरहेको र घाइतेहरूको अवस्था यसरी चिन्ताजनक भएको छ। दुईजना त त्यहीँ एकदमै घटनास्थलमै उहाँको दुईजनाको मृत्यु भएको छ र स्थानीय बासिन्दामाथि प्रहरीले 14 राउन्ड गोली प्रहार गरेको छ र 14 राउन्ड गोली प्रहार गर्दा पक्कै पनि त्यहाँको वातावरण कस्तो भयो होला तपाईँहरूले पनि आफै स्वयं इमेजिन गर्दा थाहा पाउन सक्नुहुन्छ। त्यहाँको अवस्था एकदमै भागाभाग र मान्छेहरू त्यो अवस्थासम्म पुगे जबकि त्यहाँ रक्तपातै देख्नुपर्ने अवस्था देखियो। र हामी त्यहाँको विषयमा जसरी 11 वर्षीय लक्ष्मण शिवाकोटीको हत्यारालाई कानुनी कारबाहीको माग गर्दै बिर्तामोडमा स्थानीयवासीले आज बिहानैदेखि प्रदर्शन गरेका थिए। प्रदर्शनको माहौल हामीले 2 घण्टा अगाडि मात्रै पनि कुरा गरेका थियौँ। त्यतिखेरसम्म यस्तो दुखद घटना घटेको थिएन र पछि अहिले केही समय अगाडि मात्रै त्यहाँको हामीले बाध्य भएर ब्रेकिङ न्युजै दिन पर्ने अवस्था आयो र त्यहाँको घटनाको बारेमा मृत्युको खबर नै हामीले यहाँ समाचारबाट पनि हामी लाइभबाट पनि प्रसारित गर्दा आफैले किसिमको यो लोकतान्त्रिक गणतन्त्रात्मक रूपमा यस्तो के भइरहेको छ भन्ने फिल पनि भइरहेको छ। तपाईँलाई थाहा छ यो राम्रो भएको छैन र त्यहाँबाट पनि हामीलाई विशेष रिपोर्ट आएको छ र तपाईँलाई भन्नुपर्छ दुईवटा फरक फरक हस्पिटलहरूमा ती घाइतेहरूको उपचार भइरहेको छ र 3 जनाको बीएनसी हस्पिटलमा उपचार भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ भने त्यसै गरी 2 जनाको मेसी हस्पिटलमा उपचार भइरहेको हामीलाई त्यहाँबाट लीला अनमोलज्यूले चाहिँ जानकारी गराउनु भएको छ। र यो घटनाले एउटा किसिमको छुट्टै मोड लिएको छ र यो एउटा दुखद छ घटना र यस्तो किसिमको दुखद घटना घटिरहँदा देशमा जनताहरूमा एक किसिमको सुरक्षा को जो एउटा महसुस छ त्यसमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। र हामी त्यहाँबाट हामीसँग सञ्चारकर्मी जो लीला अनमोलज्यू हामीसँग सम्पर्कमा आउनु भएको छ र हामी उहाँसँग त्यहाँको अवस्थाको बारेमा जानकारी गराउने प्रयास गर्दैछौँ। र रेडियो विराटकी प्रबन्ध निर्देशक हुनुहुन्छ लीला अनमोलजी। अहिले हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँलाई भन्नै पर्छ र यो एकदमै दुखद घटना भएको छ र मृत्युसम्मको एउटा मृत्युको मुखमा। हेलो हेलो म्याडम, नमस्कार म्याडम।
हेलो, नमस्कार नमस्कार, हजुर नमस्कार,
नमस्कार म्याडम, तपाईँलाई एक्सक्लुजिभ भोइस नेपालको एक्सक्लुजिभ रिपोर्टमा स्वागत छ म्याडम।
धन्यवाद छ।
अघि मात्रै हामीले तपाईँसँग कुरा गरेका थियौँ र मृत्युको खबर, त्यसरी आन्दोलनकारीलाई नै गोली प्रहार गरेर दुईजना ठाउँको ठाउँ ढले, त्यो उहाँको नामसहित त्यहाँको विवरण पछिल्लो के छ म्याडम, भन्नुहोस् त।
अर्जुनधारा नगरपालिकाका 30 वर्षीय नरेश थापा हुनुहुन्छ मृतक। एकजनाको नाम खुलेको छ, एकजनाको नाम खुलेको छैन।
हजुर
र नाम नखुलेको विष्णु नेपाली भन्ने सुनिएको छ, तर यो कुनै त्यस्तो खास नाम सही हो भन्ने मैले आफूले चाहिँ पहिचान गर्न सकेको छैन। तर नरेश थापा जो 30 वर्षको हुनुहुन्छ, उहाँ चाहिँ अर्जुनधारा नगरपालिकाको हुनुहुन्छ।
हजुर हजुर।
उहाँको निधनको चाहिँ पुष्टि भइसकेको छ।
र उहाँहरू दुईजनाको अहिले लास कहाँ राखिएको छ म्याडम?
एकजनालाई बिएनसी टिचिङ हस्पिटल बिर्तामोडमा राखिएको कुरा चाहिँ अब त्यो हामी आफैले पनि खेलेको छौँ। तर अर्को चाहिँ मैले आफूले देख्न सकिनँ, देख्न पाइनँ पनि, र उहाँको पुष्टि पनि भएको छैन कि हामीले नाम पनि पत्ता लगाउन सकिरहेको छैनौँ।
गोली कहाँ लागेको छ म्याडम? तपाईँले अलि जानकारी पाए अनुसार दुईजनाकै अब दुईजना ठाउँको ठाउँै ढलिया छन्। एकदमै दुखद घटना छ। बाहिरबाट पनि ठुलै संवेदना मात्रै दिएर पनि हुँदैन, यो एकदमै नाजुक अवस्थासम्म आइपुग्दा पनि त्यहाँको प्रशासन मुख दर्शक बनेको छ। मृत्युका ती खुनले लतपतिएका फोटोहरू अहिले सामाजिक सञ्जालमा जताततै छ्यापछ्याप्ती भरिएका छन् म्याडम, दुखद छ। र गोली कहाँ लागेको छ, कुन ठाउँमा लागेर ढले, कस्तो अवस्थामा हान्न पुग्यो?
अब हामीले फोटोमा हेर्दा, हाम्रो रेकर्डमा हेर्दाखेरि र पत्रकार साथीहरूको क्यामेरामा कैद भएका फोटोहरू हेर्दाखेरि चाहिँ जो अहिले मृतक भएर हामीले पुष्टि गरेको जुन मृतक हुनुहुन्छ नरेश थापा, उहाँको चाहिँ यो कोखादेखि मासतिरपट्टि काखी मुनि लागेको छ एकजनाको गोली, र एकजनाको चाहिँ कोखामै लागेको छ, हेर्दा पनि देखिन्छ।
हजुर
त्यो फोटो पनि मैले तपाईँलाई पठाइदिएको छु। र नरेशजीको चाहिँ निधन भइसकेको कुरा आइसकेको छ। र अरू अझै 3जना मेची अञ्चल अस्पतालमा उपचाररत हुनुहुन्छ, उहाँहरूको पनि अत्यन्तै चिन्ताजनक अवस्था छ भनेर हामीले मेची अञ्चलबाटै जानकारी प्राप्त गरेका छौँ। त्यसै 4जना बिएनसी हस्पिटलमा हुनुहुन्छ, जो हामीले आफैले गएर हेरिरहेका छौँ र उहाँहरूलाई चाहिँ अपरेसन थिएटरमा हालिसकेको अवस्था छ। र उहाँहरूको पनि 2जनाको चाहिँ चिन्ताजनक अवस्था छ। उहाँहरू को अवस्थालाई फेरि खासै आस लाग्ने जस्तो खालको अवस्था बुझिँदैन।
हजुर। र यो घाइते भएकाहरू 7 जना भनिएको छ, के हो खासमा म्याडम?
हजुर, उहाँहरू 7जना पनि घाइते हुनुभएको छ र झापाका विभिन्न हस्पिटलहरूमा उहाँलाई राखिएको छ।
घाइते भनिएको 7 जना।
कोही बिर्ता सिटी हस्पिटल, कोही मेची अञ्चल अस्पताल र कोही चाहिँ बिएनसी टिचिङ हस्पिटलमा हुनुहुन्छ। र अलिक बढी क्रिटिकल अवस्थाका घाइतेहरू चाहिँ बिएनसी हस्पिटलमा हुनुहुन्छ र मेची अञ्चल अस्पतालमा पनि उपचार हुन नसकेका बिरामीहरूलाई तुरुन्तै अहिले अन्तिम अवस्थामा एकजना अत्यन्तै क्रिटिकल अवस्था भइसकेपछि मेची अञ्चलले रेफर गरेर बिएनसीमा पठाइदिएको थियो र बिएनसीमा उहाँलाई ल्याइपुर्याएको छ। उहाँको नामहरू हामीले पत्ता लगाउन सकिरहेका छैनौँ।
म्याडम, घाइतेहरूको नाम चाहिँ अहिले तपाईँको रिपोर्टमा आएको छ कि छैन, के छ तपाईँलाई जानकारी सबैजनाको, को को घाइते भए?
नाम हामीलाई 4जनाको नाम प्राप्त भएको छ। अहिले म अलिकति बाहिर छु, यो मेरो समाचारमा चाहिँ मैले आफूले प्रसारण गरिसकेको छु। बाहिर भएको कारणले गर्दा त्यो नाम मेरो हातमा अहिले छैन, अर्को पत्रकार साथीले लिनु भएको छ।
हजुर
र 4जनाको नाम जो बिएनसी टिचिङ हस्पिटलमा हुनुहुन्छ उहाँबाट चाहिँ त्यो नाम हामीले प्राप्त गरिसकेका छौँ।
हजुर। र यो अहिलेसम्म कर्फ्यू चाहिँ जारी नै छ होइन त्यो बिर्तामोडमा म्याडम?
हजुर, तपाईँ होल्डमा बस्नु होला, मसँग रिपोर्ट आइरहेको छ, हस्पिटलबाटै आइरहेको छ, होल्डमा बस्नु होला।
ल ल ल, म होल्ड हुन्छ हुन्छ म्याडम, होल्डमै छु म्याडम।
म तपाईँलाई
त्यहाँको नामसहित आउनुहोस् म्याडम, त्यो पनि।
यो हस्पिटल, हजुर, त्यहाँको हस्पिटलको चाहिँ निर्देशक सर दुर्गा प्रसाईले फोन गर्दै हुनुहुन्छ र उहाँको फोन मसँग अहिले सम्पर्कमा हुनुहुन्छ।
हजुर
Hello sir, hello.
के छ आजको स्थिति, के बुझ्यो भन त?
अहिलेको स्थिति त त्यस्तो केही पनि छैन। म एउटा लाइभमा छु, त्यहाँ जो अघि 4जना बिरामीको नाम मलाई फेरि एकपटक चाहियो। हेलो हेलो, हजुर भन्नु त। हो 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 हो, हजुर हजुर हजुर,
होइन, थपेर 7 जना भए।
हजुर हजुर
अब ती सबैको नाम चाहिँ यहाँ दिनलाई अलिक समस्या छ।
हजुर हजुर
एकदम यहाँ हस्पिटल सामान्य छ, अरूको चिन्ताजनक छ, आइसियुमा छन् होइन।
हजुर हजुर।
कुरा त्यही हो।
हजुर, तपाईँ अहिले हस्पिटलमै हुनुहुन्छ नि?
त्योमा चाहिँ हामी हस्पिटलमा छौँ,
हजुर हजुर।
त्यही हो कुरा।
अहिले अरू हस्पिटलबाट पनि त्यहाँनिर रेफर गरिएका छन् घाइतेहरू?
अरू हस्पिटल जस्तो बिर्ता पनि नसकेर यही बिएनसीमै पठाएको छ, मेची अञ्चल हस्पिटलले पनि नसकेर यही बिएनसीमै पठाएको छ। सबै केस चाहिँ अहिले सबै घुमेर यही बिएनसीमै आएको छ।
ए हस् हस् हस्, धन्यवाद।
हजुर म्याडम, हजुर लीला म्याडम भन्नुहोस् त म्याडम, अलिकति उहाँको आवाज अड्किएर आयो, तपाईँ स्पष्ट
हजुर हेलो। त्यहाँको चाहिँ कस्तो अवस्था छ भने नि अहिले कस्तो छ भने त्यहाँको बिएनसी हस्पिटलको पनि अवस्था कस्तो छ भने बिरामी अब उहाँहरूको नाम भन्दा पनि उहाँहरूलाई कसरी रेस्क्यु गर्न सकिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यो भएर उहाँहरूलाई सरासर कसैलाई अपरेसन थिएटरमा हाल्ने, कसैलाई चाहिँ अब कता कुन ढङ्गले उपचार गर्दा उहाँहरू छिटो रेस्क्यु हुनुहुन्छ त्यो हिसाबले चाहिँ डाक्टरहरूले काम गरिरहेको अवस्था भएर उहाँहरूलाई पहिचान गर्न सकिरहेको छैन।
र अहिले तपाईँलाई जानकारी आएअनुसार जसरी क्रिटिकल अवस्थामा छ भन्नुभएको छ, उहाँहरूलाई चाहिँ विभिन्न हस्पिटल दुईटा हस्पिटल मात्रै भर्ना गरिएको रिपोर्ट हामीलाई जानकारी भएको छ, अरू अरू हस्पिटलहरूमा पनि रिफर गरिएको छ म्याडम?
छैन छैन, यो अहिले मेची अञ्चल अस्पताल भन्ने अञ्चल अस्पताल छ, त्यसमा चाहिँ लगेकाहरू मध्ये दुईजनालाई चाहिँ ल्याइसके बिएनसी हस्पिटल मेसिनहरू हस्पिटलमा भएको कारणले गर्दाखेरि र आइसियुको सुविधा समेत भएको, भेन्टिलेटरको सुविधा समेत भएको भएर अपरेसन थिएटरमा चाहिँ एभाइलेबल डक्टरहरू भएको भएर ती बिरामीहरूलाई पनि बिएनसी टिचिङ हस्पिटलमै ल्याइएको अवस्था छ भनेर हामीलाई अहिले बिएनसीकै निर्देशक दुर्गा प्रसाईले जानकारी गराउनु भएको छ भर्खरै। र बिर्ता सिटी हस्पिटलबाट जो यहाँका झापा जिल्लामा भएका मेची अञ्चल अस्पताल र बिर्ता सिटी हस्पिटल र बिएनसी टिचिङ हस्पिटल यी तीनटा हस्पिटलमा भएका, तर अहिले अन्तिममा सबै हस्पिटलबाट रेफर गरिएर बिएनसी हस्पिटलमा ल्याएर उपचार हुँदैछ घाइतेहरूको।
म्याडम, गोली चाहिँ हान्नुको कारण के रहेछ खास? त्यो बेला आन्दोलनकारीहरूले एकदमै संयम तरिकाले गरेको छ आन्दोलन भन्ने समाचार आइरहेको थियो, एकाएक के भयो त्यहाँ?
गोली हान्ने कारण चाहिँ कस्तो? हजुर, यो चाहिँ कस्तो, अब सुरुमा त संयम तरिकाले शान्तिपूर्ण आन्दोलन नै थियो, तर जब प्रहरीबाट ढुङ्गा प्रहार भइसकेपछि आन्दोलनकारीहरू पनि आक्रोशित भए। आक्रोशित भइसकेपछि दुवैतिरबाट ढुङ्गा हानाहान भयो, त्यसपछि हवाई फायरिङहरू भयो, टियर ग्यासहरू हान्ने काम भयो, दुवैतिरबाट हान्ने काम भइसकेपछि त्यसले अझै उग्र रूप लिँदै गयो र इलाका प्रहरी कार्यालय बिर्तामोडको पहिला ट्राफिक कार्यालय प्रहरी कार्यालय बिर्तामोडमा चाहिँ एट्याक भयो आन्दोलनकारीबाट पनि र उताबाट पनि दुवैतिरबाट एट्याक भइसकेपछि त्यो पूर्ण रूपमा क्षति भएको छ ट्राफिक प्रहरी कार्यालय बिर्तामोड। र त्यसपछि इलाका प्रहरी कार्यालय बिर्तामोडमा आन्दोलनकारी र ट्राफिक प्रहरी कार्यालयको जुन बीचको दूरी छ त्यो दूरीसम्म हिँड्नु गर्दाखेरि आन्दोलनकारी र प्रहरी बीचमा त्यस्तो कुनै नराम्रो गतिविधि भएको थिएन र समझदारीमै कुराहरू भइरहेको अवस्थामा आन्दोलनकारीहरूले चाहिँ इलाका प्रहरी कार्यालय अगाडि गएर ढुङ्गामुढा गर्ने स्थिति भयो। त्यो किन भयो भन्दाखेरि पुलिसले चाहिँ प्रहरीले चाहिँ सत्य छानबिन नगरेर बाहिर नल्याएको अवस्थामा त्यो आक्रोशित भएको माहौलले ढुङ्गा प्रहार गर्दाखेरि त्यहाँ तनावको स्थिति भयो। र इलाका प्रहरी कार्यालय अगाडि सडक विभागको कार्यालय छ जहाँ चाहिँ स्काभेटरहरू क्रेनहरू त्यहाँ राखिएको छ, त्यहाँ पनि आगजानी तोडफोड भइसकेपछि प्रहरीले गोली चलाउन बाध्य भएको थियो। र त्यो चाहिँ यो सबै एउटै मात्रै कारण के हुन सक्छ, हामीले पनि बुझ्दाखेरि के हुन सक्छ भने यो सत्य तथ्य समाचार बाहिर नआउनु र प्रहरीले भने जसरी आन्दोलनकारीले शान्तिपूर्वक आन्दोलन गर्दै गर्दाखेरि आन्दोलनकारीहरूलाई चलाएका कारणले यो अवस्था सृजना भएको भनेर भन्न सकिन्छ।
हवस् त म्याडम, हामी तपाईँलाई पछि पनि सम्पर्क गर्ने प्रयास गर्नेछौँ, सम्पर्कमै रहनुहोला म्याडम। जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
र उहाँ हुनुहुन्छ लीला अनमोलज्यू, जो रेडियो विराटकी प्रबन्ध निर्देशक हुनुहुन्छ। र दर्शक महानुभावहरू, घटना एकदमै घटनाले नयाँ मोड लिएको छ, नाजुक बनेको छ अवस्था बिर्तामोडको। हामी त्यहाँको बारेमा तपाईँलाई सत्य तथ्य त्यहाँ के भइरहेको छ, आखिर किन गोली हान्नु पर्यो र आखिर किन सर्वसाधारणमाथि नै गोली ताकिन्छ हरेक चोटि? तपाईँलाई थाहा छ नेपालमा 62-63 को जनआन्दोलन, 10 वर्षे जनयुद्ध, मधेस आन्दोलन र हरेक आन्दोलनमा नेपालीहरूले ज्यान गुमाइसकेका छन् र अझै नेपालीहरू ज्यान गुमाउन चाहँदैनन्। तर यो यस्तो किसिमको दुखद घटना किन भइरहन्छ र किन प्रशासनले गोली चलाउन मात्रै आदेश दिन्छ? तपाईँलाई थाहा छ सीमा रक्षक सीमामा पनि भारतीयहरू इन्ट्री गरेर भित्रैबाट हाम्रा नेपाली नागरिकहरू समातेर लान्छन्। त्यति बेला गोली हान्न सक्दैनन्, त्यहीभित्र त्यति बेला सुट गर्न सक्दैनन्। तर एउटा देशभित्रै कुनै समस्याका लागि आवाज उठ्छ भने त्यस्तो आवाजलाई दमन गरिन्छ र प्रशासनले चाहिँ ठाडै गोली प्रहार गर्छ। यो कस्तो किसिमको न्याय हो? कस्तो किसिमको यो लोकतन्त्रको वकालत भइरहेको छ? नेताजीहरू कहाँ छन्? के भइरहेको छ? दर्शक महानुभावहरू, हामी नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीज्यूसँग कुराकानी गर्दैछु, जो सरकारमा हुनुहुन्छ र उहाँले केही समय अगाडि हुन्छ ताम्राकारज्यू, म कुराकानी गर्नेछु, म कुरा गर्नेछु, म सम्पर्कमा आउनेछु भन्नुभएको छ र उहाँले कमिटमेन्ट गरे अनुसार पक्कै पनि उहाँ सम्पर्कमा आउनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। र हामी सरकारलाई पनि हाम्रो सिधा प्रश्न छ, आखिर सरकारको नजर यतातिर छ कि छैन? सरकारले देशभित्र जसरी ठाउँमा यसरी आफ्नै नेपाली नागरिकहरू ढलेका छन्, नेपाली नागरिकमाथि गोली प्रहार गरिएको छ, यो अवस्थालाई लिएर सरकारले अहिले कस्तो किसिमको प्रतिक्रिया दिन्छ त? हामी सम्पर्क गर्ने प्रयास गर्दैछु र उहाँ मिटिङमा छु भन्ने र उहाँले आफ्नो समय व्यस्तताको हामीलाई चाहिँ जानकारी गराउनु भएको छ र दर्शक महानुभाव, हामी उहाँलाई पुनः प्रयास गर्नेछौँ। आखिर किन यस्तो भइरहेको छ त? यो के हो? यो के लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेको यही हो र यसरी जनतामाथि नै प्रहार गरिन्छ र जनतामाथि नै गोली प्रहार गरिन्छ, यो के हो? यो यसरी भइरहँदा देश अहिले के भइरहेको छ भनेर चिन्ताले एकदमै ग्रसित रहेको छ। तपाईँलाई थाहा छ दुईजना त्यही आन्दोलनकै क्रममा मृत्यु हुनुभएको छ, उहाँहरू मृत्युको मुखसम्म पुग्नु भएको छ र यो एकदम दुखद घटना रहेको छ। दर्शक महानुभावहरू, हामी दलका नेतृत्वहरूसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। आखिर उहाँहरू किन यसरी सम्पर्कमा आउनु पर्ने हो? उहाँले जवाब दिनुपर्छ। उहाँले सिधा उहाँलाई हाम्रो सिधा प्रश्न रहनेछ। हामी अर्जुन नरसिंह केसीज्यूलाई कन्ट्याक्ट गर्ने प्रयास गर्दैछौँ। दर्शक महानुभावहरू, उहाँसँग आखिर यो के भइरहेको छ? यो यसरी मृत्युसम्म आन्दोलनको मोड पुर्याउन कसको जिम्मेवारी रहेछ? यो कसको षड्यन्त्र हो? किन यसरी दमन गरिन्छ आन्दोलनलाई? किन जनताको आवाज? अहिले दलहरू बीच एक किसिमको रस्साकसी चलिरहेको छ। उम्मेदवारहरू आफ्नो चुनावी एजेन्डा सहित अगाडि आइरहेका छन्, तर यता यो बिर्तामोडमा जो आफ्नो घरभित्र आफ्नो देशभित्र यसरी मारिन्छ र त्यो आवाजलाई पक्कै पनि सम्बन्धित निकायले सुन्दैनन् र उहाँहरूका डिमान्ड्सहरू पुरा गरिँदैनन् र त्यसरी लामो समय 24 दिन भइसक्यो भन्नै पर्छ। 24 दिनसम्म पनि त्यो एउटा घटना जसको सत्य तथ्य बाहिर ल्याउन प्रशासन बाध्य हुँदैन। प्रशासनलाई त्यस्तो किसिमको नैतिक जिम्मेवारी छ, उसले चाहिँ त्यसको इन्भेस्टिगेसन गर्नुपर्छ, टाइममै त्यो घटनाको निर्क्यौल गर्नुपर्छ, तर गर्न सकेन। आखिर यो दुखद रहेको छ घटना र हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। आखिर यो विषयमा राजनीतिक दलहरू अहिले कहाँ गएर लुके त? के उनीहरूले यसको बारेमा जवाब दिनु पर्दैन? यसको स्पष्टीकरण दिनु पर्दैन? आखिर यसरी नेपालीहरूलाई चाहिँ नेपाली हाम्रा नागरिकहरू जसरी मृत्युको मुखसम्म पुग्नु पर्यो, जसरी गोली हानियो, गोली ठोकियो, यो के जायज छ? छैन। अवश्य पनि यसरी यो आजको घटनाले एक किसिमको तरङ्ग मचाइदिएको छ। देश सुरक्षामा छैन, देशभित्रै नागरिकहरू सुरक्षित छैन भन्ने आवाज नेपाली जनताले यस्तो किसिमको आभास लिइसकेका छन् भन्नै पर्छ। र हामी नेतृत्वहरूसँग सिधा प्रश्न गर्ने प्रयास गर्दैछु, आखिर किन यस्तो भइरहेको छ त, के देशमा भइरहेको तपाईँलाई हामीले पछिल्लो जानकारी गराउनै पर्छ। र नरेश थापा जसको त्यहाँ ठाउँको ठाउँ नै त्यो ठाउँमै उहाँ गोली लागेर मृत्यु भएको छ र एकजना नरेश थापा हुनुहुन्छ भने दोस्रो विष्णु थापा भन्नुभएको छ। त्यसै गरी उहाँको यो कन्फर्म रहेको छैन नेम र हामीलाई जानकारी आएको छ उहाँको कोखीमा चाहिँ गोली लागेको छ। त्यसै गरी यसरी गोली लागेर ठाउँको ठाउँ नै ढलेका छन्। हामी पछिल्लो जानकारी लिएर उपस्थित हुनेछौँ। दर्शक महानुभाव, अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।